हेलो, नमस्ते एन्ड जय चन्द्र सूर्य है। आज म कालिमाटी गएको थिएँ, फोन आएर, अनि माथिको विनोद दादा हुनुहुन्छ, उहाँ र म गयौँ हामी कालिमाटी बजारभित्र। दादा चाहिँ भित्र काम गर्नुहुन्छ। अनि त्यसपछि गयौँ, त्यहाँ चाहिँ कोरोनाको टेस्ट भएको रहेछ होइन, भइराखेको रहेछ। अनि त्यहाँको थुप्रै चिनेको दाईहरूले ल भाइ आऊ भन्नुभयो, अनि गयौँ हामीहरू। ग्लोभ्स दिनुभयो, मास्क लगाएकै थियौँ, रेडी नै थियौँ हामीहरू। जस आफ्नो सेफ्टी आफैले गरेको थियौँ हामीले। गयौँ अनि सेनिटाइजर सबै लगायो। भोलिन्टियर राख्दै यार मम्मी, I don't know के हुन्छ थाहा छैन, तर हामीले पनि चेक गऱ्यो है। भोलिन्टियर राखिदिनु भयो। समाजसेवा किन नगर्ने, why not, गरियो पनि, गर्नु पनि पर्छ, गरियो। अनि सायद 4-5 घन्टा त हामी उभियौँ त्यहीँ, काम गऱ्यौँ, भोलिन्टियर काम गऱ्यौँ। हामी चिनेको आन्टी पनि हुनुहुन्थ्यो, उहाँहरूले हामी सँगै गऱ्यौँ। अनि गरिसकेपछि म भिडियो देखाउँछु है फेरि, यो चाहिँ अगाडि इन्ट्रोडक्सन दिएको हो। अनि देखायौँ हामीले। जस अब 2 दिनपछि रिपोर्ट आउँछ मेरो पनि। होप लागेको छैन मलाई, म आफूमा ढुक्क छु होइन, किनकि म घरबाट बाहिर कहीँ निस्केको छुइनँ नि त। अब कालिमाटीमा ब्यान्ड हुनलाई, दह्रो लकडाउन हुनलाई कतै बेर लाग्दैन। त्यही भएर हेर्नुहोस्, तपाईँहरू घरभित्रै बस्नुहोस्। म न्युज देखाउँछु तपाईँहरूलाई, भिडियो म अब देखाउँछु तपाईँहरूलाई। त्यही भएर घरमै बस्नुहोस्। त्यहाँनिर यति साह्रो मान्छे डराएर कति त भागे क्या, किन भाग्ने होइन, त्यो हाम्रो लागि आएको हो नि त। खास भन्नुपर्दाखेरि कालिमाटीमा काम गर्ने स्टाफहरूको लागि हो। त्यहाँ तरकारी व्यापार गर्ने, भारी बोक्ने, अनि के अरे यो गाडीहरू चलाउने ड्राइभर दाईहरूलाई को लागि आएको हो। त्यहाँ भोलिन्टियर गर्नको लागि सबजना डराएर आएको थियो, तर गर्यो, 2-3 हजारले सायद गर्यो नै है। त्यही भएर हामीहरू प्लिज घरबाट ननिस्क्यौँ के होइन। अब चाहिँ म आज दिनभरि मेरो काम, मैले गरेको कुराहरू र त्यहाँ को को मान्छे इन्भल्भ हुनुहुन्थ्यो म तपाईँहरू सबलाई देखाउँछु है त आजको मेरो कोरोनाको रिपोर्ट। बाई बाई, हेर्नु है त। यो चाहिँ म अनि स्रबको टेस्टबाट चाहिँ अलिक चाँडो पत्ता लगाइन्छ अरे भनेर मेरो चाहिँ स्रबको लागि। हेलो गाइज, अहिले चाहिँ यहाँनिर होइन कोरोनाको लागि चाहिँ चेकअप भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ कालिमाटी बजार हो होइन। अहिले यहाँ कोरोनाको चेकअप भइरहेछ। तपाईँको पालो कति बेला हुने?
पछाडि प्रेसर आइहाल्छ।
माथिबाट आदेश आएको।
हो।
यो चाहिँ के हो?
भनिदिनु एकछिन। के अरे पोजिटिभ आयो भने के हुन्छ अरे?
ए पोजिटिभ आयो भने एम्बुलेन्स लिएर घरमै लिन आउँछ।
नेगेटिभ कि पोजिटिभ?
पोजिटिभ।
पोजिटिभ।
नेगेटिभ आयो भने त टेन्सनै साफ, टेन्सनै साफ।
त्यो टेन्सन छ अब। विनोद दाई तपाईँको भएको हो? यता पछाडि बसिदिनु, यहाँ त्यो लाइन र दिदी आउनु न यता अगाडि। तपाईँको भएको हो दाइ? अनि यहीँ उहाँलाई यहाँ, तपाईँ यता जानु है। यो लाइन हो क्या हजुर, भित्र अलि यो लाइन हो क्या हो। अनि लेखिसक्नु भयो, नाम आउन बाँकी छ क्या। भयो भयो भयो, अलि यतिकै यतिकै। यो टाढा टाढा गइदिनु न दाइ, तपाईँ यता आउनु थोरै।
टेस्ट भइसक्यो, गइहाल्नुहोस् है। टेस्ट भइसक्यो।
अहिले चाहिँ नामसाम सबै टिपिसक्यो होइन, अब नाम आउन बाँकी छ मेरो। मेरो नाम आएपछि म जान्छु।
ल यतापट्टि आउनु, पाँचजना आउनु। ओ कुरो कति नम्बरमा पऱ्यो तपाईँ?
मेरो खै 111 भनेर।
कम झर्दो रहेछ। दाइ दाइ उहाँलाई पछाडि पठाउनु। यता आउनु, यता लाइनमा हो त, लाइनमा हो। सर पाँचजना छिराउँदा।
दुईजना।
यो अलिकति खुकुलो गरौँ कि? छजना। यो अलिक तपाईँ यसमा जाने हो है, उहाँहरू पनि हुनुहुन्छ लाइनमा।
यो मेरो समातिदिनु एकछिन।
यो यताको नाम लेखाउने कहाँ हो ब्रदर? नाम लेखाउने आउँछ पाला। होइन नि, सोधेको यहाँ कन्फ्युज भयो। नाम लेखाउने उहाँ हो, अहिले नाम लेखाउने यो लाइन हो, यो लाइन हो। हाम्रो पनि त्यस्तै हो।
फिमेल हो।
नाम टिपिसक्यो, लेखिसक्यो? यो तपाईँ माथि जानु, माथि जानु। एउटा होइन, एउटै होइन। यता तल बस कान्छ, तल बस, तल बस है। एकैछिन ल, तल डिस्टेन्स राखौँ ल। कमल अर्यालको भयो नाम? यता बस, यता यता। त्यहाँ हुँदैछ।
भित्र गर्नु, भित्र। ओ भाइ, भित्र बस्नु।
नाम लेखिसक्यो हो? भयो, अब सक्यो सक्यो। यस्तो सर, यताबाट ल्याइदिनु, यताबाट उहाँहरूलाई।
के छ तपाईँको यस्तो सङ्क्रमितहरू बढ्ने त्यस्तो केही देख्नु भएको छ लक्षणहरू या यहाँको चहलपहल हेर्दा के छ सर?
त्यही त मैले अघि नै भने नि, हामीले जे सोचेका थियौँ त्योभन्दा राम्रो रिजल्ट आएको छ। हामीले अब धेरै नै यहाँ पोजिटिभ केस आउँछ होला आरडिटीमा अथवा पिसिआरमा भनेको थियौँ। पिसिआर हाम्रो टेस्ट पनि गइसकेको छ। आरडिटी गर्दाखेरि आरडिटी हाम्रो तिन थरीको हुन्छ, आइजिजी, आइजिएम है। त्यसो हुँदाखेरि यस आजको चाहिँ हामीले सोचेभन्दा राम्रो रिजल्ट छ।
अब यो आज जुन यहाँ चेक भइरहेको छ नि सर, कस्तो व्यक्ति या कस्तो समुदायलाई टार्गेट गरेर गरेको हो या कस्तोहरूलाई चाहिँ बढी टेस्ट भइरहेछ, कस्ता?
बढी चाहिँ जो अब जुन ट्रकमा तरकारी ओसार्ने मान्छेहरू, अनि यहाँ पर्मानेन्ट रूपमा यहाँ औषधि यो चाहिँ जसले यो तरकारी बजारमा बसिराखेको छ, जसलाई चाहिँ रुगा लागेको छ, जसलाई चाहिँ ज्वरो आएको जस्तो हुन्छ, त्यस्ता खाले मान्छे यहाँको चाहिँ नगर यहाँको समितिले हामीलाई चाहिँ स्क्रिनिङ गरेको थियो। अनि उहाँहरूले चाहिँ ती मान्छेहरूलाई कसलाई पिसिआर गर्ने, कसलाई चाहिँ आरडिटी गर्ने भनेर उहाँहरूले लाइनमा लगाइदिनु भयो। हामीले उहाँहरूले चाहिँ यसलाई चाहिँ पिसिआर गर्नुपर्छ, यसलाई आरडिटी गर्नुपर्छ भनेर छुट्याउनु भएको थियो। हामी त्यही आधारमा
सर भनेपछि अवस्था सामान्य छ।
एकदम सामान्य राम्रो अवस्था छ, त्यो डराउनु पर्ने अवस्था छैन।
अब समस्तगत रूपमा अहिले चेक गरिरहेको त्यो हिसाबमा तपाईँको अनुभवमा अहिलेसम्म चेक गरिरहेको हिसाबमै भनौँ न, के छ अवस्था सर?
होइन, अब अवस्था अब भ्याली बाहिरको त केही भन्न सकिँदैन, काठमाडौँ भ्यालीभित्र चाहिँ कम्युनिटीमा चाहिँ छैन। किन भन्दा यहीँको ओरिजिन भएको मान्छेलाई पोजिटिभ देखिएको छैन, बाहिरबाट आएकोलाई मात्रै देखिएको हुँदाखेरि त्यति आत्तिनुपर्ने अवस्था छैन।
यो जति रूपमा यो चेक हुनुपर्ने त्यो भइरहेछ, के छ सर यो अहिले?
होइन, अब यस्तो छ नि, अब हामी कहाँ भर्खर भर्खर केस देखिएको छ र हामीले अब त हामीसँग टेस्ट गर्ने साधन जति पनि छ हुँदाखेरि कोही आत्तिनु पर्ने अवस्था छैन। टेस्ट मलाई पोजिटिभ भयो भने, मलाई शङ्का लाग्यो भने मैले टेस्ट गराउन पाउँदिनँ कि भनेर आत्तिनु पर्ने छैन, अवस्था छैन।
ठिक छ। अनि यो अहिले जुन आज चेक भइरहेछ यसको शुल्कहरू कसरी त्यो गरिरहेछ सर?
यो निःशुल्क हो, नेपाल सरकारको त्यस्तो छ। यसो पैसा कोरोना टेस्टमा हो, एकदम स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी र रोग नियन्त्रण महाशाखाबाट
नेपाल सरकारद्वारा नै आयोजित गरेको।
निःशुल्क नै हुन्छ सर।
एकदम एकदम टोटल्ली।
यो आजसम्म मात्रै हो कि भोलि पनि हुन्छ यहाँ?
भोलि हाम्रो यही नगरपालिकाको सफाइमा काम गर्ने कर्मचारीहरूलाई भोलि फेरि हामी तल त्यो सफाइको अपरेसन गर्छौँ, त्यहाँ पनि 1000 जना हुनुहुन्छ।
ए,
ओके, हस् हस्, धन्यवाद सर। हस्, thank you.
सबैजनाले देख्नुभयो होला होइन, अब कतिको आफूले केयर गर्नुपर्छ, कतिको चाहिँ अब आफूले सोसल डिस्टेन्स मेन्टेन गरेर आफू सफा हुने होइन, एभ्रिथिङ त तपाईँहरूले बुझिसक्नु भएको छ। यो 2 महिना लकडाउनले गर्दा तपाईँहरूले प्रायः सबजनाले धेरै कुरा सिकिसक्नु भएको छ होइन। सम्झाइराख्नु पर्ने कुरा चाहिँ होइन, तर पनि यसो भिडियोमा आएको बेलामा बोलिदिएको। अब त्यहाँ सोसल डिस्टेन्स कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर सबैलाई थाहा छँदैछ होइन। अनि अब कालिमाटीमा 5 जनालाई कोरोनाको सङ्क्रमित देखिएको छ, यकिन भन्न सकिँदैन लागेको छ भनेर, त्यसको रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ कि। अनि अब त्यही नै हो, सबैजना प्लिज घरमा सेफ बसिदिनु होला, राम्रोसँग आफ्नो बडीलाई केयर गर्नु होला। सानसानो नानी बाबुहरू, घर वरिपरिको कुकुरहरूलाई एकदम ख्याल गर्नु होला। त्यति नै भन्न चाहन्छु। Bye bye.